हरि भगवान भोलेनाथ दिनुहोस् साथ, भगवान भोलेनाथ दिनुहोस् साथ। कथा सुन्छौँ भक्ति गर्छौँ हर पल दिन रात, हरि हरि कथा सुन्छौँ भक्ति गर्छौँ हर पल दिन रात। जय बोलौँ श्री पशुपतिनाथको जय, श्री शिवमहापुराणको जय। समादरणीय वन्दनीय भक्त सज्जनवृन्द, धर्मानुरागी भक्तवृन्द, अध्यात्म प्रेमी मातापिता, दाजुभाइ तथा दिदीबहिनीहरू, हामीले यो जीवन बल्ल बल्ल प्राप्त गर्यौँ। अब प्रत्येक दिन बिहान बिहान सत्सङ्ग गर्ने बानी बसालौँ भक्तवृन्द। भगवान साम्ब सदा शिवजीका यी गुणानुवाद हामीले श्रवण गर्नेछौँ। श्री शिव महापुराणमा जस्तो प्रकारको कथा बताइएको छ, हामीले अरू केही पनि गर्न सकेनौँ भने पनि भगवान भोलेनाथका यी महिमाहरू श्रवण गर्दछौँ प्रत्येक दिन भने तपाईँ हाम्रो जीवन धन्य बन्नेछ भक्तवृन्द। अझ यो श्रावणको मास चलिराखेको छ, हजुरहरू कतिले व्रत बस्नु भएको छ, तपाईँ हामीले भगवानको शरणमा परिराखेका छौँ। कतिले व्रत बसेर, कतिले व्रत बस्न नसके तापनि उहाँको नाम जप गरेर अथवा कथा मात्रै भए पनि म श्रवण गर्छु भनेर हजुरहरूले यो कतिले भाव लिनुभएको छ। कति रोगी असहाय अशक्त हुँदाखेरि पनि हामीलाई कति सहज माध्यम छ आजभोलि। हेर्नुहोस् त, घर घरमा यी यन्त्र उपकरणबाट हामीले कथा श्रवण गर्न पाएका छौँ र यो जीवनलाई धन्य बनाउँदैछौँ। भुक्ति पनि मिल्नेछ, मुक्ति पनि मिल्नेछ, तर हामीले सत विश्वास गरेर अगाडि बढ्नुपर्दछ भक्तवृन्द। त्यसैले मैले बारम्बार भन्ने गरेको छु, कथा श्रवण गर्नुहोस्, कथा श्रवण गर्नुहोस्। कथाले भगवानको सान्निध्यमा हामीलाई पुर्याउने हो, भक्तिमा वृद्धि हुन्छ भक्तवृन्द। हामीले यसरी बुझ्नुपर्दछ। त्यसैले हजुरहरूले सक्नुहुन्छ प्रत्येक दिन, श्रावण महिनामा मात्रै होइन, सोमबार मात्रै होइन, चतुर्दशी तिथिमा मात्रै होइन, प्रदोषको समयमा मात्रै होइन, जहिले पनि भगवानका कथा हामीले नित्य श्रवण गर्नुपर्छ। नित्य हामीलाई पुण्य मिल्छ भक्तवृन्द। पुण्य नै प्राप्त भएन भने हामीले यो जीवनलाई कसरी पार तार्न सक्छौँ र? हेर्नु त, जीवनमा कति तपाईँ हामी अशान्त बनिरहेका छौँ, कति विक्षिप्त बनिरहेका छौँ। हेर्नु, मैले बारम्बार भन्ने गरेको छु, यो अशान्त मनलाई शान्त बनाउने भगवानका यी गुणानुवाद हुन्, भगवानको सान्निध्यता हो। लाखौँको करोडौँको धन सम्पत्तिले हामीलाई केही सामान्य सुख देला, तर शान्ति दिँदैन भक्तवृन्द, हामीलाई आत्मा तृप्ति दिँदैन। त्यसैले आत्मा तृप्ति त्यतिखेर हाम्रो हुन्छ जब हामीले भगवानका नित्य कथा श्रवणमा मन लगाउन लाग्दछौँ। त्यसैले भक्तवृन्द, ओम टिभी नेपाल युट्युब च्यानलमा हजुरहरू जोडिन सक्नुहुनेछ। दैनिक कथा श्रवण गर्नुहोला र यी भगवानका विभिन्न गुणानुवाद श्रवणले आफ्नो जीवनलाई धन्य बनाउनुहोला। म हजुरहरू सबैलाई हार्दिक स्वागत गर्दछु। आज हामी आजको सातौँ दिनको श्री शिवमहापुराण कथा श्रवणमा उपस्थित भएका छौँ। हजुरहरू सातौँ दिनको कथा श्रवण गर्न आतुर भइराख्नु भएको छ। अब अलिकति हामीले हिजोको प्रसङ्गलाई बुझौँ। हिजो छैटौँ दिनको कथामा हजुरहरूले श्रवण गर्नुभयो कसरी माता सतीले भगवान शिवजीलाई पाउनका लागि नन्दव्रता अथवा नन्दा व्रतको कठोर तपस्या गर्नुभएको थियो। हजुरहरूले बुझ्नुभयो। विवाहको वेदीमा ब्रह्माजीको मनमा उब्जिएका केही कुराहरू थिए, ती कुराहरू हजुरहरूले पहिले पहिले पनि सुनिसक्नु भएको छ। यी विभिन्न कुराहरू छन्। अब भगवान शिवजीमा उत्पन्न भएका क्रोधहरूका बारेमा पनि हजुरहरूले विभिन्न प्रसङ्गहरू सुन्नु भएकै छ। हामीले त्यस पछाडि दण्डकारण्यमा माता सतीले भगवान श्री रामको परीक्षा लिँदाखेरि सीताको रूप धारण गर्नुभएको थियो। हजुरहरूले यो कथा पनि श्रवण गर्नुभयो, जसका कारण भगवान शिवजीले सतीलाई अब पत्नीको रूपमा मनमा नै त्याग गर्नुभयो, भौतिक रूपमा होइन भक्तवृन्द। साथमै रहनुहुन्थ्यो होइन, एउटै छानामुनि रहनुहुन्थ्यो उहाँहरू, तर दाम्पत्य जीवनलाई चाहिँ उहाँले त्याग गर्नुभएको जस्तै हो। हामीले यसरी बुझ्न पर्यो। उहाँहरूको दाम्पत्य जीवनमा एउटा सानो अविश्वासले कसरी दूरी ल्यायो भन्ने कुरा हामीले बुझ्यौँ भक्तवृन्द। आजको कथा त झन् शिव महापुराणकै मुटु हो भनेर पनि हामीले बुझ्न सक्दछौँ।
यो यस्तो हृदय विदारक कथा हो भक्तवृन्द, जसले सयौं युगदेखि मानिसलाई अहंकारको पतन र आत्मसम्मानको पाठ सिकाइरहेको छ। यो कथा बारम्बार हजुरहरूले सुन्नुभएको छ, तर आज छुट्टै रस हजुरहरूलाई प्राप्त हुनेछ, त्यसैले सुन्नुहोला। आज हामीले सुन्नेछौँ दक्ष प्रजापतिले आयोजना गरेको त्यो चाहिँ महायज्ञको कथा। एउटी छोरीले आफ्नै माइतमा गएर किन प्राणको आहुति दिनु पर्यो, अब आज हामीले बुझ्नेछौँ। सतीको मृत्युको खबरले भगवान शिवजीको तेस्रो नेत्र खुल्दा कसरी प्रलयंकारी वीरभद्रको उत्पत्ति भयो र भगवान श्रीहरि विष्णुले किन शिवगणहरूसँग युद्ध गर्नु पर्यो भक्तवृन्द, र युद्धमा पनि आफूले हार बिहोर्नु पर्यो। कथा अत्यन्तै गहिरो छ। आउनुहोस्, अशान्त मनलाई शान्त पार्दै सम्पूर्ण जगतका पालनहार भगवान साम्ब सदा शिवजीको चरण कमलमा ध्यान लगाउँदै मङ्गलाचरण गरौँ भक्तवृन्द। हजुरहरूले भगवान शिवजीको स्मरण गरेर कथालाई श्रवण गर्न प्रारम्भ गर्नुहोला। ॐ विश्वोद्भव स्थितिलयादिषु हेतुमेकं गौरीपतिं विदित तत्त्वमनन्तकीर्तिं मायाश्रयं विगतमायमचिन्त्यरूपं बोधस्वरूपममलं हि शिवं नमामि। साम्ब सदा शिव भगवानको जय। भक्तजनहरू, भगवान शिव र माता सती कैलाशमा विराजमान हुनुहुन्थ्यो। यो कथा कसले कसलाई सुनाउँदै हुनुहुन्छ? नैमिषारण्य क्षेत्रमा शौनकादि 88,000 ऋषिहरूलाई सूतजीले यो कथा श्रवण गराउँदै हुनुहुन्छ। यस्तै प्रकारले नारदजीलाई ब्रह्माजी स्वयंले यो कथा श्रवण गराउँदै हुनुहुन्छ। यहाँनिर सूतजी भन्नुहुन्छ, हे नैमिषारण्यवासी हो, भगवान शिव अनि माता सती कहाँ हुनुहुन्छ? कैलाशमा हुनुहुन्छ। यतिखेर यता कनखल, जो अहिलेको हरिद्वार भनेर हामीले बुझ्ने गर्छौँ, हरिद्वार कनखलमा दक्ष प्रजापतिलाई आफ्नो पद प्रतिष्ठा र राजा भएकोमा ठुलो घमण्ड चढेको थियो। उनले एउटा विशाल महायज्ञको आयोजना गरे। दक्षले ब्रह्मा, श्रीहरि विष्णु, इन्द्र, चन्द्रमा, नवग्रह र सम्पूर्ण ऋषिमुनिहरूलाई ससम्मान निम्तो दिए। तपाईहरू अवश्यमेव आउनुहोला है भनेर सबैलाई के गरे? आमन्त्रण, आउनै पर्छ भन्ने निम्तो दिए। तर भगवान शिवप्रतिको पुरानो रिस थियो भक्तवृन्द। हजुरहरूले कथा सुन्नुभएको छ। अहंकारका कारण उनले आफ्नै छोरी सती र ज्वाइँ भगवान शिवजीलाई भने बोलाएनन्। कसले बोलाएनन्? दक्ष प्रजापतिले। हेर्नुहोस् है अब के हुन्छ। यज्ञशालामा सम्पूर्ण देवताहरू उपस्थित थिए। त्यहाँ परम शिवभक्त महर्षि दधीची पनि आउनुभएको थियो। जब उहाँले चारैतिर नजर डुलाउनु भयो, कसले? दधीची ऋषिले। यहाँ भगवान भोलेनाथ आउनुभएको छ कि छैन? यत्रो ठुलो यज्ञमा दक्ष प्रजापतिले भगवान भोलेनाथलाई स्थान दिएका छन् कि छैनन्? दधीची ऋषिले चारैतिर हेर्नुभयो, त्यहाँ भगवान शिवजीको भाग आसन देख्नु भएन। कसले? दधीची ऋषिले। बुझ्नुहोस् है, हजारौं असत्य भएका ठाउँमा एक न एकजना सत्य हुन सक्छन् भक्तवृन्द, तर हजारौंको भिडले ती एकजनाको सत्यलाई दबाई दिइराखेका हुन्छन्। भनेको दबाई दिन्छन्, दबाई भनेको औषधि भनेको होइन, त्यो सत्यलाई दबाएका हुन्छन्। यसो हो भनेर ती एकजनाले सत्य कुरा बोले भने कसैले सुन्नेवाला छैनन्। आजभोलिको समाज यस्तै भइरहेको छ, आजभोलिको कथा पनि यस्तै भइरहेको छ भक्तवृन्द। हरेक ठाउँमा हजुरहरूले कथा सुन्नुभएको छ, तर यो कथाले व्यथा शान्ति भएको छ कि छैन? कथाले उल्टै अशान्ति पो दिइराखेको छ कि विक्षिप्त पो बनाइराखेको छ कि? यो कुरालाई हामीले बुझ्नुपर्छ र हामीलाई शान्ति मिल्नुपर्छ, व्यथा शान्ति हुनु पर्यो नि, बुझ्नु। अब हेर्नुहोस् है, यहाँ दधीची ऋषिले वरिपरि हेर्दा भगवान भोलेनाथलाई त आसन राखिएको छैन। तब उहाँले दक्षलाई सम्झाउँदै भन्नुभयो, हे दक्ष, तिमीले यो के अनर्थ गर्दैछौ, हँ? के गर्दैछौ? शास्त्र विपरीत कर्म गरेर कहिले पनि भलो हुन्छ? शिव बिनाको यज्ञ कहिले पनि पूर्ण हुँदैन। कसले भन्नुभयो? दधीची ऋषिले। यो यज्ञ अमंगलकारी हुनेछ, हेर बाबु, वेद विपरीत कर्म कहिले पनि गर्नु हुँदैन। भगवान शिवलाई तुरुन्त बोलाऊ, तुरुन्त बोलाइहाल, आसन राख, शिव स्थापना गर। कसले भन्नुभयो? दधीची ऋषिले। तर अहंकारले दृष्टिविहीन भएका दक्षले क्रूर दृष्टिले हेर्दै त्यो समयमा भने, हे महर्षि, हे दधीची, ब्रह्मा विष्णु जस्ता ठुला देवताहरू र वेदका ज्ञाताहरू मेरो यज्ञमा उपस्थित भइसकेपछि मेरो यज्ञ अवश्य पूर्ण हुन्छ, तपाईँले भनेर हुन्छ। कसले भने? दक्षले। आजभोलि पनि दक्ष जस्तै व्यक्तिहरू ठाउँ ठाउँमा भेटिन्छन् भक्तवृन्द। भगवान भगवानका बीचमा भेद गराउँछन्। शिव मान्ने व्यक्तिले श्रीहरि विष्णु मान्ने व्यक्तिहरूलाई काहीँ केही भनिराखेको हामीले सुनेका हुन्छौँ। काहीँ श्रीहरि विष्णु मान्ने श्री रामका भक्तहरूले, काहीँ श्रीकृष्णका भक्तहरूले भगवान शिवजीका भक्तहरूलाई निन्दा गरिराखेको पनि हामीले देखिराखेका हुन्छौँ। हेर्नु, दक्ष प्रजापति जस्तो भइयो भने शान्ति मिल्छ कि अशान्ति, त्यो कुरा पहिले विचार गर्नुहोला भक्तवृन्द। तत्त्व एउटै हो, अनेक प्रकारका रूप छन्, अनेक प्रकारका लीलाहरू छन्। त भेद हुन्थ्यो भने स्वयं श्रीहरि नारायण अवतार वेदव्यासजीले श्री शिवमहापुराण किन लेख्नुहुन्थ्यो भक्तवृन्द? जो श्री शिव महापुराणमा यहाँ कथाहरू हामीले जो सुन्छौँ, यो कथाहरू कहाँ हुन्थ्यो र यदि वेदव्यासजीले नलेख्नु भएको भए? वेदव्यासजी जसले यत्रा शास्त्रहरू निर्माण गर्नुभयो, उहाँले कहिले पनि भेद गर्नु भएन, कहिले पनि कुदृष्टि लगाउनु भएन हरेक ठाउँमा। तर आजभोलिका मै हुँ भन्ने विद्वानहरू छन्, हेर्नु बुझ्नु, मै हुँ भन्छन्। हेर्नु त, म जस्तो जान्ने कोही पनि छैन, होइन यो चाहिँ हो सर्वश्रेष्ठ भनेर व्यक्तिहरू एकमा झुन्डिएर सारा भक्तहरूलाई भ्रम छरिराखेका छन्। हरेक ठाउँमा त्यो पाइन्छ। तर हेर्नु, यो नरकको द्वार हो, बुझ्नु। हामीले त बारम्बार सम्झाउने प्रयास गरेका छौँ, सत्य सनातनमा ल्याउने प्रयास गरेका छौँ। वैदिक जो सत्य सनातन परम्परा हो यसमा रहनुहोस् है, यो परम्परा नछोड्नुहोस् भनेर हामीले बारम्बार भनेका छौँ। तर कति भक्तहरू, कति व्यक्तिहरू अझै पनि बुझ्नुहुन्न। हामीले के भन्नु छ र कसलाई सम्झाएर कति सकिन्छ, बुझ्नु। अब यहाँ हेर्नुहोस्, भइरहेको छ यहाँ के सम्झाउनु भयो, तर दक्ष प्रजापतिले मानेनन्। के भन्छन् उल्टै, श्रीहरि विष्णु हुँदै हुनुहुन्छ। श्रीहरि विष्णु भएका ठाउँमा जो यज्ञका हर्ता कर्ता हुनुहुन्छ, उहाँ भएको ठाउँमा ती भोलेनाथलाई नबोलाउँदा के हुन्छ? त्यो श्मशानमा बस्ने? यसरी अपमान गरे कसले? दक्ष प्रजापतिले। भूत प्रेत पाल्ने, खरानी घस्ने त्यस्तो शिवलाई म किन बोलाउने? कसले भने? दक्ष प्रजापतिले। ब्रह्माजीले जोड गरेकाले मात्र मैले त्यसलाई छोडिदिएको हुँ, त्यो नआएर मेरो यज्ञ रोकिँदैन। दक्षको यस्तो कटु वचन र शिव निन्दा सुनेर दधीची ऋषि क्रोधित हुनुभयो भक्तवृन्द। उहाँले भन्नुभयो, ए मूर्ख, अल्पज्ञानी मूर्ख होस्, जहाँ आराध्य देव भगवान शिवजीको निन्दा हुन्छ नि, त्यहाँ एक क्षण पनि सच्चा भगवानको भक्त बस्नु हुँदैन, एक क्षण पनि बस्नु हुँदैन शिवजीको निन्दा कहीँ हुँदैछ भने। कसले भन्नुभयो? दधीची ऋषिले। त्यहाँ शिवजीको निन्दा हुँदैछ भने त्यो यज्ञ यज्ञ होइन, त्यो यज्ञ विध्वंस हो, त्यो यज्ञ कुयज्ञ हो। त्यसले त्यहाँ भएका जीवहरूको उद्धार गर्दैन, पितृहरूको उद्धार गर्दैन, कल्याण गर्दैन। यति भनेर दधीची ऋषि यज्ञ छोडेर त्यहाँबाट हिँड्नुभयो र घमण्डी दक्षले गए जाओस् भने, हेर्नु है कसलाई? दधीची ऋषिलाई गए जाओस् भन्दै अब आफूले यज्ञ सुरु गरे। यता आकाश मार्गबाट देवताहरू सजिएर विमानमा दक्षको यज्ञमा जाँदै थिए। सतीदेवीले आफ्नी प्यारी सखी विजयालाई पठाइन्, हेर त सखी, चन्द्रमा र रोहिणी लगायत यी देवताहरू कहाँ रमाइलो गर्दै जाँदैछन्, हेर हेर। विजयाले त्यो सबै कुरा बुझिन् र बुझेर आएर भनिन्, हे माता, हजुरका पिता दक्षले विशाल महायज्ञ गर्दैछन् हरिद्वारको कनखलमा, यी सबै देवताहरू त्यहीँ जाँदैछन्। यो जब सती देवीले सुन्नुभयो, मनमा खलबली मचियो भक्तवृन्द, चिसो पस्यो, राम राम, मेरो माइतमा त्यत्रो यज्ञ हुँदैछ तर मलाई निम्तो छैन, मेरा बुबाले यति ठुलो यज्ञ गर्दा मलाई किन बोलाउनु भएन। सती देवी सिधै भगवान शिव भएको ठाउँमा जानुभयो र भन्नुभयो, हे प्रभु, मेरा पिताले महायज्ञ गर्दै हुनुहुँदो रहेछ, हामी पनि त्यहाँ जाउँ न भन्नुभयो। कसले? सतीदेवीले। भगवान शिवजीले मुस्कुराउँदै त्यो समयमा गम्भीर भएर भन्नुभयो, के भन्नुभयो? अनाहुता सये देवी गच्छन्ति परमन्दिरम अवमानं प्राप्नुवन्ति मरणादधिकं तथा। हे देवी सुन है, जो व्यक्ति नबोलाइकन कसैको घरमा जान्छ उसले त्यहाँ अपमान नै पाउँछ, सम्मान पाउँदैन। भगवानका कथा काहीँ हुँदैछ, भगवान को पूजन हुँदैछ, मन्दिर हो अथवा कसैको घरमा भगवानका गुणानुवाद गाइराखिएको छ भने त्यहाँ जाँदा भगवानको कथाले ती जाने व्यक्तिलाई सम्मान दिन्छ। तर कुनै अनुष्ठान भइराखेको छ, कामनायुक्त अनुष्ठान भइराखेको छ, यज्ञ भइराखेको छ, कथा होइन, कस्तो यज्ञ, छुट्टै प्रकारको यज्ञ भइराखेको छ भने त्यहाँ नबोलाइकन आफू गइन्छ भने अपमान पाइन्छ, जो अपमान मृत्युभन्दा पनि बढी कष्टदायक हुन्छ। देवी, तिम्रा पिता म प्रति द्वेष राख्दछन्, उनले जानी जानी हामीलाई बोलाएका छैनन्। हे देवी, त्यसैले तिमी त्यहाँ नजाऊ, म त जाने कुरै भएन, तिमी पनि त्यहाँ नजाऊ। तर छोरीको मन न हो भक्तवृन्द, सतीदेवीले जिद्दी गर्दै भनिन्, हे प्रभु, बुबाको घरमा, हजुरको ससुरालीमा, कहाँ भन्नुभयो? हजुरको ससुरालीमा। प्रजापतेस्ते श्वशुरस्य साम्प्रतम। यो श्रीमद् भागवत महापुराणमा सुन्दर आख्यान आउँछ, त्यहाँनिर सुन्दर श्लोक छ। त्यहाँनिर सतीदेवीले भन्नुभयो, हे प्रभु, हजुरको ससुरालीमा भएको यज्ञ हो नि यो त। प्रभु, बुबाको घरमा जान छोरीलाई निम्तो चाहिँदैन, म त जान्छु। स्त्री हठलाई टार्न नसकेर अन्त्यमा भगवान शिवजीले भन्नुभयो, यदि तिमी जानै चाहन्छौ भने जाऊ, तर हेर है भोलि अनर्थ हुन्छ। सम्झाउनु भयो। शिवजीले त्यो समयमा नन्दीमा चढाएर उपहारसहित आफ्ना गणहरूलाई सतीको सुरक्षाका लागि साथमा पठाइदिनु भयो। अब सतीदेवी माइततिर लागिन्। भक्तवृन्द, आदरणीय भक्त महानुभावहरू, भगवान शिवजीले यहाँ कति गहिरो र वैज्ञानिक कुरा सिकाउनु भएको छ, ध्यान दिएर सुन्नुहोला। यो कथा केवल कथा होइन नि। नबोलाएको ठाउँमा कहिले पनि नजानु, किनकि त्यहाँ अपमान बाहेक केही पनि हुँदैन। नबोलाएको ठाउँमा त्यहाँ जान सकिन्छ, गुरुकामा जान सकिन्छ। बुझ्नु, गुरुकामा जान बोलाइराख्न पर्दैन कहिले पनि, यो कुरा बुझ्नुहोला। भगवानको कथामा जानका लागि कहिले पनि बोलाइरहन पर्दैन। अरू ठाउँमा हामी जान्छौँ, अरू चिन्जान नभएको ठाउँमा अथवा चिन्जान भएकै ठाउँमा पनि आफन्तकोमा हजुरहरू जाँदै हुनुहुन्छ, त्यहाँ यज्ञ, ठुल्ठुलो यज्ञ, महायज्ञ भइराखेको छ। श्रीमद् भागवत महापुराण, श्री शिवमहापुराण लागेको ठाउँमा चाहे जहीँ पनि गएर कथा मजाले गएर सुन्ने सुन्ने सुनेर फर्किने हो। किन त्यहाँ त कथा सुन्ने अरू पनि हुन्छन्, एक ठाउँमा जाने, कथा सुन्ने, आफू फर्किने। त्यहाँनिर मैले अघि पनि भने भगवानको कथाले हामीलाई मान दिन्छ, अरूले जेसुकै गरून्। तर जहाँ कथा भएको होइन, जहाँ प्रवचन भएको होइन, जहाँ सत्सङ्ग भएको होइन हो, त्यस्तो ठाउँमा त नबोलाइकन जान हुँदैन, चाहे त्यो आफ्नै बुबाको घर किन नहोस्। यो कथाले दिने मुख्य सन्देश के हो भने, जहाँ तपाईँको प्रेम र सम्मान छैन त्यहाँ जतिसुकै ठुलो रगतको नाता भए पनि जानु हुँदैन। मानिसको सबैभन्दा ठुलो सम्पत्ति भनेको उसको आत्मसम्मान हो। आजकल मानिसहरू स्वार्थका लागि अपमान सहेर भए पनि आफ्नो स्वार्थ पूर्तिका लागि व्यक्तिहरू विभिन्न ठाउँमा विभिन्न तरिकाले गइरहेको हामीले पाउँछौँ। तर शास्त्रले भन्दछन्, जहाँ तपाईँको उपस्थितिको कदर हुँदैन त्यहाँ कहिले पनि पाइला नटेक्नुहोस्। सतीले यो कुरा नमान्दा आफ्नो ज्यान नै गुमाउन पर्यो। सम्बन्धहरू निमन्त्रणाले होइन, सम्मानले चल्छन्। यही कुरालाई आजको समाजको यथार्थसँग जोडेर हेर्ने हो भने आजभोलि मानिसहरू आफ्नो स्वार्थ र देखावटीपनका लागि जहाँ आफ्नो सम्मान छैन त्यहाँ पनि अपमान सहेर धाउने गर्छन्। तर शास्त्रले भनेका छन्, मानिसको सबैभन्दा ठुलो सम्पत्ति भनेको उसको आत्मसम्मान हो। जहाँ तपाईँको प्रेम र सम्मान छैन त्यहाँ जतिसुकै ठुलो रगतको नाता भए पनि कहिल्यै पनि नजानु। यसको सबैभन्दा ठुलो प्रमाण हामी महाभारतमा पनि पाउँछौँ। भगवान श्रीकृष्ण शान्ति दूत बनेर हस्तिनापुरमा जानुभएको थियो। हजुरहरूले कथा सुन्नुभएको छ। भगवान श्रीकृष्ण शान्ति दूत बनेर हस्तिनापुर जाँदा राजा दुर्योधनले उहाँको स्वागतमा सुनको थालमा 56 व्यञ्जन 56 भोग तयार पारेको थियो। तर श्रीकृष्ण दुर्योधनको त्यो राजदरबार छोडेर गरिब विदुरको झुपडीमा जानुभयो र त्यहाँ प्रेमले दिएको सागको तरकारी खानुभयो। दुर्योधनले रिसाउँदै सोध्यो त्यो समयमा, हे कृष्ण, मेरो दरबार छोडेर त्यो दासी पुत्रको घरमा साग, केवल साग खान किन जानुभयो? श्रीकृष्णले त्यो समयमा मुस्कुराउँदै भन्नुभयो, हे दुर्योधन, खाना या त भोक लागेको बेला खाइन्छ या त प्रेम भएको ठाउँमा खाइन्छ। आफू अघाइएको छ, अथाह प्रेम छ भने भनिहाल्नुभयो, एउटा प्रेम हो, यसका लागि मैले थोरै भए पनि खाइदिउँ न त, यसका लागि खाइन्छ कि भोक लागेको हुनुपर्छ। हे दुर्योधन, मलाई भोक छैन र तिम्रो मनमा म प्रति अलिकति पनि प्रेम र सम्मान छैन, म तिम्रोमा भोजन किन गरौँ? देख्नुभयो त भक्तवृन्द, साक्षात् भगवान त सम्मान नभएको ठाउँमा सुनको थाल छोडेर हिँड्नुहुन्छ, बुझ्नु। तर सम्मान छ भने त्यहाँनिर जस्तो सुकै स्थान होस्, सफा चाहिँ चाहियो भक्तवृन्द, अशुद्ध चाहिँ हुनु हुँदैन। शुद्ध ठाउँमा भगवान जस्तो ठाउँमा पनि बस्नुहुन्छ, त्यहाँ सुन चढाउनु पर्छ भन्ने पनि छैन। शुद्ध भाव छ भने भक्तवृन्द झुपडीमा पनि भगवान जानुहुने रहेछ। हामी किन अपमान सहेर बस्ने? सम्बन्धहरू निमन्त्रणा र सम्पत्तिले होइन, सम्मानले चल्छन्। त्यसैले आत्मसम्मानलाई कहिले पनि नमार्नुहोस्। यसरी भगवानले हामीलाई शिक्षा दिनुहुन्छ। सतीदेवी नन्दीमा चढेर अब भक्तवृन्द माइत लाग्नु भएको छ। शिवगणहरूसँगै माइती पुग्नुभयो। जब उहाँ यज्ञ मण्डपमा प्रवेश गर्नुभयो नि सतीदेवी, त्यहाँको दृश्य अर्कै थियो। माता बिरणी र दिदीबहिनीहरूले मात्र उहाँलाई स्वागत गरे, तर बाबु दक्षले सतीदेवीलाई देखेर पनि नदेखे झैँ गरे, एक शब्द पनि बोलेनन्, उल्टै मुख बिगारे, मुख बटारे। सतीले यज्ञ मण्डपमा ब्रह्मा, श्रीहरि, विष्णु र सबै देवताहरूको भाग आसन देख्नुभयो, तर आफ्ना पति भगवान शिवजीको भाग कतै पनि देख्नु भएन। सतीलाई भयङ्कर रिस उठ्यो। उहाँले भारी सभामा गर्जँदै भन्नुभयो, हे पिता, हे दक्ष, तपाईँले यो के गर्नुभएको? जो सम्पूर्ण जगतका मालिक हुनुहुन्छ, जो शिव बिना कुनै पनि यज्ञ पूर्ण हुँदैन, शिव स्थापना भएको छैन भने त्यहाँ कुनै पनि यज्ञ पूर्ण हुँदैन, उहाँकै भाग यो यज्ञमा किन छैन? के तपाईँहरूले शिवजीको शक्ति बिर्सनुभयो? दारुवनमा शिवलिङ्ग खडा भएर सबै भस्म भएको बिर्सनुभयो? हे ब्रह्माजी, तपाईँका पाँच मुखलाई चार मुखे कसले बनाइदिएको थियो? सतीदेवीले ब्रह्माजीतिर फर्किएर पनि यो कुरा भन्नुभयो। भन्नुहुन्छ, जसबाट सम्पूर्ण वाणी, शास्त्र र वेद बनेको छ, त्यस्ता त्रिलोकनाथलाई बिर्सिएर तपाईँहरूले गराएको यो यज्ञ पूर्ण हुन्छ? ब्रह्मदेव? यसरी सतीदेवीले भन्नुभयो भक्तवृन्द। अब सतीदेवीको यो कुरालाई सुन्ने बित्तिकै दक्ष प्रजापतिले क्रूर दृष्टिले हेर्दै भने त्यो समयमा के भन्दछन् हेर्नुहोस् है। अमङ्गलस्तु ते भर्ता शिवोऽसौ गम्यते बुधैः अकुलिनो वेद बाह्यो ब्राह्मो भूत प्रेत पिशाचराट। ए छोरी, तेरो पति शिव त अमङ्गलकारी हो, अकुलीन हो, वेदबाट बहिष्कृत हामीले गरिदिएका छौँ। हेर्नु है, कसले भन्दैछन्? दक्ष प्रजापति। म भन्दा जान्ने कोही पनि छैन, मैले वेदबाट बहिष्कृत गरिदिएँ भने शिव पनि बहिष्कृत हुन्छन् भन्ने उसलाई लागेको छ। र भन्दैछन् दक्ष प्रजापति, ऊ त भूत प्रेतको राजा हो, मैले यो देवताहरूको पवित्र सभामा त्यो खरानी घस्ने जोगीलाई किन बोलाउने हँ? त यहाँ किन आइस? त उसँग सम्बन्ध जोडिएकी होस्, त किन आइस? त अब त पनि आइहालिस्, नबोलाइकन भए पनि आइस भने माइतै आएको होस्, ठिक छ, आफ्नो भाग लिएर चुपचाप बस, धेर हल्ला नगर। कसले भने? दक्ष प्रजापति। आफ्ना पिताको मुखबाट पतिको यस्तो भयानक निन्दा सुनेर सतीदेवीको मुटु छिया छिया भयो भक्तवृन्द। उहाँले सोच्नुभयो, अब म कैलाश फर्केर कुन मुखले शिवजीलाई हेरौँ, कुन मुखले हेरौँ? शिवजीले मलाई नजाऊ भनेर भन्नुभएको थियो, मैले मानिनँ। अब यो पापी पिताको शरीरबाट उत्पन्न भएको यो देहलाई म धारण गर्दिनँ। भोलि फर्केर जाने बित्तिकै मलाई भोलेनाथले भन्नुहुन्छ, ए दक्षपुत्री भनेर दक्षको नाम लिनुहुन्छ, किन उसको रगत मेरो शरीरमा बगिरहेको छ, कसको दक्ष? त्यसैले अब म फर्केर जानेवाली छैन। सतीदेवीले त्यो समयमा भारी सभामा गर्जँदै भन्नुभयो, यो निन्दति महादेवं निन्द्यमानं शृणोति वा ताबुभौ नरकं यातौ यावत् चन्द्र दिवाकरौ। के भन्नुभयो? जसले श्री महादेवको निन्दा गर्छ र जसले त्यो निन्दा सुन्छ, ती दुवै चन्द्र सूर्य रहुन्जेल नरकमा पर्छन्। उसले जतिसुकै दान पुण्य गरेको होस्, जतिसुकै भागवत पढेको होस् अथवा वेद पढेको होस्, पुराण पढेको होस्, 18 महापुराण 18 उपपुराण नै किन नपढेको होस्, अथवा जतिसुकै सेवा गरेको होस्, जतिसुकै ठुलो तपस्या गरेको होस्, यदि महादेवको निन्दा मात्रै उसले सुन्छ, निन्दा गर्नुको त पुरै परै जाओस् कुरा, अपमान हुन्छ भगवान भोलेनाथको भने ती व्यक्ति सूर्य चन्द्र रहिन्जेलसम्म नरकमा पर्छन्। कसले भन्नुभयो? सतीदेवीले। हे पिता, तपाईँले शिवजीको निन्दा गर्नुभयो, तपाईँलाई यज्ञ नायक चिन्ने बुद्धि रहेनछ। यज्ञ नायक को हुनुहुन्छ भन्ने अहिलेसम्म तपाईँलाई थाहा रहेनछ। म अब यो शरीरलाई यहीँ भस्म गरिदिन्छु। यति भनेर माता सती शान्त मुद्रामा उत्तर दिशातर्फ फर्केर भुइँमा बस्नुभयो। भक्तवत्सल भगवानको जय। कता फर्केर? उत्तर दिशातिर। बुझ्नु। त्यही भएर हामीले शिवजीलाई जल चढाउँछौँ नि, जल चढाउँदाखेरि शिवजीको त्यो पानी बग्ने हुन्छ नि, त्यो पानी बग्ने भाग माता पार्वतीको स्थान हो, त्यो उत्तर दिशातिर फर्किएको हुन्छ। बुझ्नु होला। त सती भनेकै पार्वती हुनुहुन्छ, पार्वती भनेकै सती हुनुहुन्छ, सती भनेकै उनै जगदम्बिका हुनुहुन्छ। हामीले यसरी बुझ्न पर्यो। उहाँले विधिपूर्वक हातमा जल लिएर आचमन गर्नुभयो। कसले? सतीदेवीले। आफ्नो मुख वस्त्रले ढाक्नुभयो र आँखा चिम्लनुभयो। श्रोता महानुभावहरू, योग शास्त्रको कति ठुलो विज्ञान यहाँ छ, सुन्नुहोस्। सतीले प्राणायामद्वारा प्राण र अपान वायुलाई नाभि चक्रमा स्थिर गर्नुभयो, उदान वायुलाई उठाउनुभयो र कण्ठ मार्गद्वारा भ्रुकुटीमा लैजानुभयो। त्यस पछाडि उहाँकै इच्छाले उहाँको पाप रहित शरीर तत्काल ढल्यो र योगाग्नि योगको आगोद्वारा दनदन बलेर त्यो समयमा त्यहाँनिर दनदन बलेको देखियो, हाहाकार मचियो, चारैतिर रुवावासी चल्यो। भक्तवृन्द, सतीसँग आएका शिवगणहरूले यो देख्ने बित्तिकै यज्ञ विध्वंस गर्न सुरु गरे। भगवान श्री हरि विष्णु लगायत यज्ञमा बसेकाहरू हेरेको हेरै भए। हेर्नुहोस् त श्रोता महानुभावहरू, एउटी छोरीको लागि आफ्नो माइती कति प्यारो हुन्छ, तर जब त्यही माइतीमा आफ्नो पतिको अपमान हुन्छ तब एउटी आदर्श पत्नीले त्यो सहन सक्दिनन्। सतीदेवीले आफ्नो प्राण त्याग गरेर संसारलाई सिकाइन् कि पति र पत्नी भनेका एउटै रथका दुई पाङ्ग्रा हुन्। जहाँ पतिको अपमान हुन्छ त्यहाँ पत्नीको पनि अस्तित्व रहँदैन। तर यहाँ दक्षको अहङ्कारलाई हेर्नुहोस् त, आफ्नो इगोको कारण आफ्नै आँखा अगाडि छोरीले आगोमा जलेर प्राण त्याग्दा पनि ऊ टसमस भएन। हेर्नु, यस्तो घमण्डी, ए मरोस् ल, हेर्नु त, यस्तो भाव लिएको छ दक्ष प्रजापति। अहङ्कारले मानिसलाई कति ढुङ्गा र कठोर बनाउँछ, ढुङ्गाको जस्तो हृदय बनाउँछ भन्ने यो भन्दा ठुलो प्रमाण कहाँ हामीले खोज्न जानु र भक्तवृन्द। आजका पिताहरूले दक्षबाट यो शिक्षा लिनुपर्छ कि आफ्नो घमण्डको अगाडि आफ्ना सन्तानको खुसीलाई कहिल्यै पनि बलि नचढाउनुहोस्। हामीलाई यसरी यी कथाहरूले शिक्षा दिनुहुन्छ। हेर्नुहोस् त भक्त महानुभावहरू, एउटी छोरीको लागि आफ्नो माइती कति प्यारो हुन्छ, तर जब त्यही माइतीमा आफ्नो पतिको अपमान हुन्छ नि, तब एउटी आदर्श पत्नीले त्यो सहन गर्न सक्दिनन्। सतीदेवीले आफ्नो प्राण त्याग गरेर संसारलाई सिकाइन् कि पति र पत्नी भनेका एउटै रथका दुई पाङ्ग्रा हुन् भन्ने यो यथार्थ बोध हजुरहरूले गर्नुभयो। भक्तवृन्द, हेर्नु, हामीले बुझ्नु पर्यो। हामीले अर्को पनि यहाँनिर एक कुरा बुझ्यौँ कि मान्छेको इगो अर्थात् अहङ्कार कति भयानक हुन्छ। आजको समाजमा धेरै परिवारहरू किन भताभुङ्ग भइरहेका छन्? किनकि कहिलेकाहीँ घरका ठुला बडाहरूको झुटो शान र अहङ्कार यति ठुलो भइदिन्छ कि उनीहरू समाजलाई देखाउनका लागि आफ्नै सन्तानको खुसी र जिन्दगीलाई बलि चढाउन पछि पर्दैनन्। अहङ्कारले मानिसहरूलाई ढुङ्गा जस्तै कठोर बनाइदिन्छ। यसको ज्वलन्त उदाहरण महाभारतमा महाराज धृतराष्ट्रको जीवनमा देख्न सकिन्छ। धृतराष्ट्र जन्मले मात्र दृष्टिविहीन थिएनन्, उनी अहङ्कार र पुत्र मोहले पनि दृष्टिविहीन भएका थिए। उनलाई थाहा थियो दुर्योधनले गलत गरिरहेको छ। बुझ्नु, कसलाई थाहा थियो? धृतराष्ट्रलाई थाहा थियो।
दुर्योधनले हरेक कर्म गलत गरिराखेको छ, पाण्डवहरूलाई अन्याय भइराखेको छ, थाहा छ बुझ्नु धृतराष्ट्रलाई। विदुर र भीष्मले बारम्बार सम्झाए त्यो समयमा धृतराष्ट्रलाई, तर आफ्नो सत्ताको अहंकारका कारण उनी अत्यन्त गुमनाम बसे। भक्तवृन्द भनेको एकदम चुपचाप बसे, अन्त्यसम्म पनि उनी केही पनि बोल्दैनन्, चुपचाप बस्छन्। मौनम समति लक्षणम। आफूले आफ्नै छोरा पुत्र मोहमा परेर आफ्नै छोराले जेसुकै गरे पनि गरोस्, तर म छोरालाई केही पनि भन्नेवाला छैन, छोरालाई म सम्झाउनेवाला छैन, किन मेरो छोरा हो, कतै सम्झाएँ भने नराम्रो हुन्छ। तर हेर्नु, अरू सारा हजारौँ लाखौँलाई एउटा व्यक्तिले नराम्रो भइरहेको छ, तर धृतराष्ट्रले यो कुरालाई बुझेनन्। बुझ्न त बुझेका थिए, तर त्यसलाई आफूले नबुझे जस्तो गरे। परिणाम के भयो? उनकै आफ्नै आँखा ज्ञान चक्षु अगाडि, बुझ्नु, दृष्टिविहीन थिए, अन्धा थिए, तर ज्ञान त थियो नि। त्यही ज्ञान चक्षु अगाडि 100वटै छोराहरू कुरुक्षेत्रको माटोमा मारिए। बुझ्नु त, धृतराष्ट्रको एउटा अहङ्कारले उनको सम्पूर्ण वंशको सर्वनाश भयो। आजका मातापिता र अगुवाहरूले यो कुरा बुझ्न जरुरी छ। आफ्नो झुटो घमण्ड र इगोको अगाडि कहिले पनि आफ्ना सन्तानको जीवन र खुसीलाई नहोम्नुहोस्। जब अहङ्कारले आँखा छोप्छ तब घरको जो सुन हुन्छ नि अथवा सुनको घर हुन्छ नि, त्यो सुनकै घर भए पनि खरानी बन्न बेर लाग्दैन। हामीले यसरी बुझ्न पर्यो। सतीदेवीले प्राण त्याग गर्ने बित्तिकै आकाशबाट भयङ्कर आकाशवाणी भयो, रे रे दक्ष महामूर्ख, तैँले यो के गरिस्? सतीको शक्ति र शिवको शक्तिको अनादर गरिस्, अब थप विध्वंस हुनेछ। हे विष्णु लगायतका देवताहरू हो, यदि आफ्नो ज्यान बचाउनु छ भने यो यज्ञ छोडेर भाग भनेर आकाशवाणी भयो। यता भाग्दै गएका शिवगणहरूले कैलाशमा पुगेर भगवान शिवलाई रुँदै सबै वृत्तान्त सुनाए। प्रभु, हजुरको निन्दा सुन्न नसकेर सती माताले आगोमा जलेर प्राण त्याग्नुभयो। यो सुन्ने बित्तिकै भगवान शिवजीको क्रोधको सीमा रहेन भक्तवृन्द, उहाँ क्रोधले काँप्नुभयो। अब भयो के त भन्दा, उत्पाट्यैकां जटां रुद्रो लोक संहारकारकः आस्फालयामास रुषा पर्वतस्य तदोपरि। शिवजीले आफ्नो शिरबाट एउटा जटा उखेल्नुभयो र भयङ्कर क्रोधका साथमा भुइँमा त्यो जटालाई पछार्नुभयो। त्यो जटाबाट महाभयङ्कर हजारौँ हात भएको प्रलयकालको आगो जस्तो वीरभद्रको उत्पत्ति भयो। भक्तवत्सल भगवानको जय। वीरभद्रले हात जोडेर सोधे, प्रभो मलाई किन उत्पन्न गर्नुभयो? आज्ञा दिनुहोस्, के अहिले म यो ब्रह्माण्डलाई भस्म पारिदिउँ? त्यो समय आइसकेको हो? अथवा के म समुद्रलाई सुकाइदिउँ? त्यो समय आइसकेको हो प्रभो? शिवजीले यो सुन्ने बित्तिकै क्रोधित हुँदै आदेश दिनुभयो, हे वीरभद्र, जाऊ दक्षको त्यो यज्ञ विध्वंस गरेर आऊ। त्यहाँ जो जो मेरो विरोधी छन् ती सबैलाई भस्म गरिदेऊ, दक्षको शिर काटेर आगोमा होमिदेऊ। कसले भन्नुभयो? भगवान भोलेनाथले। जय बोलौँ शिवशङ्कर भगवानको जय। शिवजीको आज्ञा पाएर वीरभद्रको नेतृत्वमा नवदुर्गा, काली, योगिनीहरू, सयौं सूर्यको शक्ति भएका करोडौं शिवगणहरू आँधी बेरी जस्तै दक्षको यज्ञस्थलमा पुगे। वीरभद्र पुग्नुभन्दा अगाडि नै दक्षको यज्ञमा अनिष्टका सङ्केतहरू देखिन थाले। रगतको वर्षा भयो, चारैतिर अँध्यारो भयो, ठुलो आवाज सुनिन थाल्यो, स्याल र उल्लुहरू कराउन थाले। दक्ष र देवताहरूको मुख मलिन हुन लाग्यो, कतिपय त मूर्छा नै परे। दक्ष डराएर श्रीहरि विष्णुको शरणमा गए। हे मेरो श्रीहरि, हे विष्णु, मलाई बचाउनुहोस्, बचाउनुहोस्। हृदय रक्षाको भिख मागे। कसले? दक्ष प्रजापतिले रक्षाको भिख मागिरहेका छन्। तर श्रीहरि विष्णुले भन्नुभयो, हे दक्ष, तिमीले शिव निन्दा गर्यौ नि त, मेरो इष्टदेवको निन्दा तिमीले पनि त गर्यौ, तिमीमा त्यति बुद्धि भएन र मलाई पनि शिवद्रोही बनायो है। आज मलाई यज्ञमा निम्तो दियौ। कहिलेकाहीँ हामीले यस्तो देख्छौँ नि, अर्कोलाई जलाउनका लागि अलिकति कोही उसकै निकटका व्यक्तिहरूलाई बोलाएर सम्मान गरिराखेका हुन्छन् क्या ठाउँ ठाउँमा है। काहीँ काहीँ देखिन्छ त्यस्तो प्रकारको व्यक्तिहरूमा इगो के। हेर्नु त, भगवान श्री हरि विष्णुले भन्नुभयो, तिमीले आज मलाई पनि शिवद्रोही बनायौ होइन त? जो मैले इष्टदेव मान्छु कसलाई? भोलेनाथलाई। आज मलाई पनि सारा जनजनले हेर्दाखेरि त्यस्तो दोषी बनायौ तिमीले, आफूले पनि ठुलो पाप गर्यौ। भगवान शिवभन्दा ठुलो कोही पनि छैन संसारमा। कसले भन्नुभयो? श्रीहरि विष्णुले। म यज्ञको मालिक भए पनि तिमीलाई बचाउन सक्दिनँ। अब म तिमीलाई कसैले बचाउन सकोस् भनेर आशीर्वाद पनि दिन सक्दिनँ। अब तिमीलाई कसले बचाउन सक्छ र? यति भन्दै हुनुहुन्थ्यो कसले? श्रीहरि विष्णुले। वीरभद्रका सेनाहरू आक्रान्त बन्दै यज्ञस्थलमा तुरुन्त आइपुगे। त्यस पछाडि सुरु भयो भयङ्कर युद्ध भक्तवृन्द। वीरभद्र र शिवगण एकातिर, श्रीहरि विष्णु र लोकपालहरू अर्कातिर, इन्द्र नन्दीसँग, अग्नि अस्मासँग, कुबेर कुष्माण्डपतिसँग युद्ध गर्न थाले। बुझ्नु है, अब श्रीहरि विष्णुले सम्झाउँदै हुनुहुन्थ्यो, सम्झाउन नपाउँदा नपाउँदै तुरुन्तै आक्रमण भइहाल्यो। अब त्यो समयमा त आफ्नो शरणमा परेका छन् बिचरा दक्ष प्रजापति, आफू पनि त अब शरणमा परेकालाई रक्षा गर्नका लागि युद्धमा होमिनु भयो को? श्रीहरि विष्णु पनि। वीरभद्रले श्रीहरि विष्णुलाई भन्नुभयो, हे विष्णु, तपाईलाई शक्ति दिने परमात्मा शिवलाई बिर्सिनु भयो आज, र तपाईँले आज दक्षलाई साथ दिइराख्नु भएको छ। सतीदेवीको के अवस्था भयो तपाईँलाई थाहा छैन? श्रीहरि विष्णुले भन्नुभयो, हे वीरभद्र, मलाई सबै कुरा थाहा छ, दक्ष पापी हुन्, अब के गरौँ, मेरो शरणमा परेका छन्, शरणमा परे खुट्टा समातेका छन्, अब के गर्ने? भक्तको रक्षा त मैले गर्नु पर्यो, तर भक्तले बोलाएपछि नाइ भन्न नसकेर म यहाँ आएको हुँ। अब तिमीले मलाई नरोक, म पनि तिमीलाई रोक्दिनँ। कसले भन्नुभयो? श्रीहरि विष्णुले। श्रीहरि विष्णुले अब यति भनेर सुदर्शन चक्र प्रहार गर्नुभयो। कसलाई? वीरभद्रलाई। तर बलिया क्षेत्रपालहरूले मुख बाएर श्रीहरि विष्णुको चक्र नै निलिदिए भक्तवृन्द। हेर्नुहोस् है, क्रमशः अब यहाँ कहीँ कथाहरूमा हजुरहरूले सुन्नुभएको छ, वीरभद्रले नै श्रीहरि विष्णुको चक्र निल्न लाग्नु भएको थियो, निल्दै हुनुहुन्थ्यो। त्यतिखेर श्रीहरि विष्णुले त्यो चक्र आफूले लिनुभयो र वैकुण्ठ भाग्नुभयो भन्ने प्रसङ्ग हजुरहरूले श्री स्वस्थानी व्रत कथामा सुन्नुभएको छ। यहाँनिर अलिकति थोरै अलग हुन सक्छ कथा, तर कुरा एउटै हो, बुझ्नुहोला। क्रमशः श्रीहरि विष्णु पक्ष कमजोर हुँदै गयो। त्यो समयमा युद्ध सहन गर्न नसकेर भगवान श्रीहरि विष्णु वैकुण्ठतिर त्यो चक्रलाई लिएर जानुभयो। अब यसअघि नै पुत्र शोकले गर्दा ब्रह्माजी गइसक्नु भएको थियो भक्तवृन्द। भनेको ब्रह्माजी पनि योभन्दा अगाडि नै हिँडिसक्नु भएको थियो। भक्त महानुभावहरू, यहाँ एउटा ठुलो प्रश्न उठ्छ, भगवान श्रीहरि विष्णुलाई भगवान शिवजीको शक्ति थाहा हुँदा हुँदै पनि उहाँ किन वीरभद्रसँग लड्न आउनुभएको हो त? यहाँ नारदजीको यो प्रश्नमा ब्रह्माजीले रहस्य खोल्नु भएको छ। श्री शिव महापुराणमा भनिएको छ, कुनै बेला क्षुभ राजा र दधीची ऋषिको मित्रता थियो, तर पछि विवाद पर्दा ऋषिले राजालाई थप्पड हानेका थिए। राजाले आवेशमा आएर ऋषिको शिरच्छेदन गरेका थिए। शुक्राचार्यले दधीचीलाई बचाइदिएका थिए। बचेका दधीचीले शिवको कठोर तपस्या गरेर तीनवटा वरदान पाएका थिए। हड्डी वज्र बन्ने यो वरदान, अर्को अमर बन्ने, अर्को कसैसँग दरिद्रताले झुक्न नपर्ने। यो तीनवटा वरदान थियो दधीची ऋषिलाई। वरदान पाएपछि दधीचीले राजा क्षुभलाई पिटे। राजाले श्रीहरि विष्णुको शरणमा गएर गुहारे। श्रीहरि विष्णुले ब्रह्माको भनेको श्रीहरि विष्णुले त्यो समयमा ब्राह्मणको भेष धारण गरेर दधीचीलाई सम्झाउन जानुभयो, तर दधीचीले त्यो समयमा चिन्नुभयो यी त श्रीहरि विष्णु हुन्। श्रीहरि विष्णुले आफ्नो विराट रूप देखाउँदा पनि दधीची त्यो समयमा डराउनु भएन। श्रीहरि विष्णुले अस्त्र प्रहार गर्नुभयो, सुदर्शन चक्र प्रहार गर्नुभयो। कसलाई? दधीची ऋषिलाई। तर भगवान श्रीहरि विष्णुको सुदर्शन चक्रले पनि दधीची ऋषिको हड्डीलाई भेदन गर्न सकेन, काट्न सकेको थिएन। भक्तवृन्द, हजुरहरूले श्रीमद् भागवत महापुराणमा वृत्रासुरको वधका लागि दधीची ऋषिको हड्डीको आवश्यक परेको कथा सुन्नुभएको छ। भक्तवत्सल भगवानको जय। अन्त्यमा दधीचीले श्रीहरि विष्णु र इन्द्रादि देवताहरूलाई श्राप दिनुभयो, तिमीहरू सबै भगवान शिवजीको क्रोधाग्निबाट एक न एक दिन जल्नेछौ। यसरी दधीची ऋषिले श्राप दिनुभएको थियो। हो, त्यही दधीची ऋषिको श्राप भोग गर्नका लागि, बुझ्नु, श्रीहरि विष्णुलाई पनि श्राप लागेको थियो। यही श्राप भोग गर्नका लागि आफ्नो भक्त राजा क्षुभ र दक्षको वचन राख्न मात्र श्रीहरि विष्णु दक्षको यज्ञमा आउनुभएको थियो। जय बोलौँ श्रीहरि नारायण भगवानको जय, साम्ब सदा शिव भगवानको जय। यो प्रसङ्ग जसले सुन्छ नि उसको विजय सुनिश्चित हुन्छ। यस्ता प्रकारले यहाँनिर सुतजीले भन्नुहुन्छ।
अब त्यस पछाडि श्रीहरि विष्णु वैकुण्ठ गइसकेपछि वीरभद्रको उत्साह झन बढ्यो। शिवगणहरूले यज्ञ मण्डप भताभुङ्ग पारे। शिव निन्दा गर्दा भृगु ऋषिले दारी मुसारेका थिए नि, त्यसैले मणिभद्रले भृगुलाई लात्तीले हानेर दारी उखेलिदिए। भृगुले आँखाको इसाराले दक्षलाई उक्साएका थिए भक्तवृन्द, यो कुरा पनि रहेको छ है। भगले, भृगु होइन भग, भृगुको चाहिँ दारी उखालिदिएका थिए, भगले आँखा कड्काएका थिए। त नन्दीले भगको दुवै आँखा झिकिदिनु भएको थियो। अर्को पुषा भन्ने थिए, पुषा देवताले दाँत ही गर्दै हाँसेका थिए क्या, दाँत देखाएर, बुझ्नु त। पुषा देवताले भनेको पुषा देवताको चाहिँ दाँत झिकिदिएका थिए त्यहाँनिर शिवगणले। अन्त्यमा लुकेर बसेको दक्षलाई वीरभद्रले तानेर बाहिर ल्याउनु भयो र वीरभद्रले त्रिशूलले टाउकोमा प्रहार गरेर त्यो समयमा वीरभद्रले जब त्रिशूलले प्रहार गर्नुभयो दक्ष प्रजापतिलाई विक्षिप्त बने, तर योगको प्रभावले दक्षको शिर अभेद्य थियो भक्तवृन्द। हेर्नु, त्रिशूलले हान्दाखेरि पनि अभेद्य थियो। त्यो समयमा वीरभद्रले आफ्नो हातले नै दक्षको शिर चुडालेर त्यही अग्निकुण्डमा होमिदिएका थिए। भक्तवत्सल भगवानको जय। बुझ्नु, शस्त्र अस्त्रले वीरभद्रको चाहिँ के अरे शस्त्र अस्त्रले दक्ष प्रजापतिको शिर छेदन हुँदैन थियो अरे। त्यही भएर वीरभद्रले त्रिशूलले प्रहार गर्दाखेरि पनि दक्षको शिर चुडिएको थिएन, त्यसैले आफ्नै हातले उखेल्नु परेको थियो भन्ने प्रसङ्ग छ। तच्छिरस्तस्य दुष्टस्य दक्षस्य हरवैरिणः अग्निकुण्डे प्रचिक्षेप वीरभद्रो गणाग्रणीः। यज्ञ विध्वंस गरेर वीरभद्रहरू कैलाशतर्फ गए। भगवान शिवजी खुसी हुनुभयो। वीरभद्रलाई आफ्ना गणको प्रमुख बनाएर राख्नुभयो। सतीको मृत्यु र यज्ञ विध्वंस पछाडि सारा ब्रह्माण्डमा हाहाकार मचियो। ब्रह्माजी, श्रीहरि विष्णु लगायत सम्पूर्ण देवताहरू कैलाश पुगे र भगवान शिवजीको स्तुति गर्न थाले। श्रीहरि विष्णुले भन्नुभयो, हे प्रभु, हजुरले सानो र ठुलोको कहिले पनि भेद गर्नु हुँदैन। भाग्यले ठगिएकालाई फेरि कहिले पनि मार्नु हुँदैन। हजुर जस्तो दयालुले यज्ञ विध्वंस गर्नु हुँदैन। कुसाका दाँत आउन् यो आशीर्वाद दिनुहोस्, भृगुको दारी पलाओस् यो आशीर्वाद दिनुहोस् र दक्ष फेरि पुनर्जीवित हुन् क्षमा दिनुहोस्। यसरी प्रार्थना गर्नुभयो। भगवान शिव त आशुतोष हुनुहुन्छ नि, चाँडै प्रसन्न बन्ने हुनुहुन्छ। उहाँले त्यो समयमा खुसी हुँदै भन्नुभयो, मैले यज्ञको अवरोध कहिले पनि गरेको होइन। के भन्नुभयो भगवान शिवजीले? यज्ञको अवरोध कहिले पनि गरेको होइन र यज्ञ जहाँ हुन्छ म त्यहाँ जान्छु, मलाई खुसी मिल्छ, तर जहाँ अपमान हुन्छ त्यहाँ दण्ड मिल्छ, दुष्टलाई दण्ड मात्र दिएको हुँ। भगवान शिवजीले वीरभद्रलाई दक्षको शरीर ल्याउन अराउनु भयो भक्तवृन्द, र टाउको त आगोमा जलिसकेको थियो। त्यसैले शिवजीले एउटा बोकाको टाउको ल्याएर दक्षको शरीरमा जोडिदिनु भयो र भन्नुभयो, पशु बुद्धि भएकाले पशुको टाउको जोडेर बचाइदिएको छु। भक्तवत्सल भगवानको जय। दक्षले बोकाको टाउको पाएपछि आफ्ना गल्ती महसुस गरे र रुँदै भगवान शिवजीको स्तुति गरे। शिवजीको आशीर्वादले यज्ञ पूर्ण भयो र सबै आफ्नो भाग पाए र उनीहरू आफ्ना स्थानतिर गए। भक्तजनहरू, विचार गर्नुहोस् त, मान्छेलाई जनावर कसले बनाउँछ थाहा छ? के पुच्छर र सिङ पलाउँदैमा मात्रै मान्छे जनावर हुन्छ र? मान्छेको पुच्छर र सिङ पलाउँछ र जनावर बन्नलाई? पलाउँदैन। आजकल मानिसहरू महँगा महँगा ब्रान्डेड लुगा लगाउँछन्, चिल्ला गाडीमा चढ्छन्, आफ्नो सोख हो, चढ्नु नराम्रो होइन, तर बोली र व्यवहार हेऱ्यो भने जनावरको भन्दा पनि तल्लो स्तरको हुन्छ। शास्त्रले भन्छ, जसको विचार विवेक र बुद्धि पशुको जस्तो हुन्छ नि, त्यो मान्छे रूपले जतिसुकै सुन्दर होस् न, उसको सिङ पुच्छर पलाउनु पर्दैन, जतिसुकै सुन्दर ऊ भए पनि भित्रबाट ऊ पशु नै हो। महाभारतको उद्योग पर्वमा राजा नहुसको कथा आउँछ भक्तवृन्द। राजा नहुसले 100वटा अश्वमेध यज्ञ गरेर यति धेरै पुण्य कमाए कि उनी स्वर्गका राजा इन्द्र पनि बने। तर स्वर्गको राजा भनेपछि उनलाई यति धेरै घमण्ड चढ्यो कि उनले सप्त ऋषिहरूलाई आफ्नो पालकी डोली बोक्न लगाए। बुझ्नु, गुरुलाई के गरे? पालकी बोक्न लगाए, डोली बोक्न लगाए। काहीँ काहीँ देखिन्छ क्या त्यस्तो, आफू धेरै चाहिँ धन सम्पत्ति प्राप्त गरिसकेपछि पढ्न गएका गुरुलाई पनि अपमान गरिरहेका हुन्छन् ठाउँ ठाउँमा, हामीले देखिरहेका हुन्छौँ, काहीँ काहीँ सुनाउनुहुन्छ क्या कतिजनाले, हेर्नु पहिले केही थिएन, कति राम्रो थियो, अहिले धेरै धन सम्पत्ति भइसकेपछि हामी गएका थियौँ यस्तो यस्तो हरेक शब्द बोलेर अपमान गरेर। ल हेर्नुहोस् त हुन्छ के यस्तो भयो भने, बुझिराख्नु। सप्त ऋषिहरूलाई नै, ऋषि गुरुहरूलाई नै डोली पाल्की बोक्न लगाए। त्यतिले मात्र पुगेन, ऋषिहरू बिस्तारै हिँडेका थिए। बिस्तारै ऋषिहरू हिँडे भनेर पाल्की बोकिरहेका अगस्त्य मुनिको टाउकोमा लात्ताले पनि हाने। एउटा ज्ञानी ऋषिलाई, गुरुलाई लात्ताले हानेपछि अगस्त्य मुनिलाई रिस उठ्यो र श्राप दिए, त स्वर्गको राजा भए पनि तेरो बुद्धि पशुको जस्तो छ, जा त पृथ्वीमा खसेर सर्प अन्जिगर बन। त्यत्रो स्वर्गको राजा एउटा अहङ्कारले गर्दा पछि अन्जिगर बनेर जङ्गलमा घस्रेर हिँड्न पर्यो भक्तवृन्द। त्यसैले युवाहरू डिग्री सम्पत्तिले मान्छे ठुलो हुँदैन, बुझिराख्नुहोस्। त्यसैले युवावर्गहरूले बुझ्नुपर्छ, सबैले बुझ्नुपर्छ यो कुरा, डिग्री र सम्पत्तिले मात्रै मान्छे ठुलो हुँदैन। जब मान्छेमा अरूलाई सम्मान गर्ने संस्कार हुँदैन र अहङ्कार बढ्छ नि, तब उसको पतन निश्चित छ। पशु बुद्धि त्यागौँ र साँचो मानव बनौँ। भक्तवृन्द, यता आगोमा जलिरहेकी सतीदेवीले हिमालय र मेनकाको गर्भमा अब प्रवेश गर्नुभयो। यो प्रसङ्ग सुन्ने र सुनाउनेको उत्तम गति र अन्तमा मोक्ष प्राप्ति हुन्छ भनेर सुतजीले नैमिषारण्यका शौनकादि 88,000 ऋषिहरूलाई यसरी सुनाउनुभयो। आदरणीय भक्तजनहरू, आज हामीले कथाबाट बुझ्यौँ कसरी अहङ्कारले दक्ष प्रजापतिको सर्वनाश गरायो, सतीदेवीले पतिको सम्मानका लागि कसरी प्राण त्याग गरिन् र शिवजीको क्रोधले वीरभद्र प्रकट भएर कसरी अहङ्कारको यज्ञ भस्म भयो। यो त दक्षको यज्ञ होइन नि, अहङ्कारको यज्ञ हो नि, त्यो भस्म पारे। बोकाको टाउको जोडेर शिवजीले के सन्देश दिनुभएको थियो भने, जसको विचार र विवेक पशुको जस्तो हुन्छ उसको अनुहार पनि पशुको जस्तै हुन जान्छ पछि गएर। किन? उसको विचारले गर्दाखेरि, उसको सोचाइले गर्दाखेरि उसको शरीर, शिर, अनुहार पनि त्यस्तै त्यस्तै बन्दै जान्छ। तर अब विचार गर्नुहोस् त भक्तजनहरू, सतीले शरीर त त्यागिन, हिमालयको घरमा पार्वती बनेर जन्म लिनका लागि प्रवेश पनि गर्नुभयो गर्भमा, तर यता भगवान शिवजीको अवस्था के भयो होला? प्राणभन्दा पनि प्यारी सतीको जलेको शरीर सब बोकेर भगवान शिव पागल झैँ ब्रह्माण्डभरि घुम्दा के के त्यो समयमा भयो होला? सतीको शरीरबाट अङ्गहरू पतन भएर कसरी विभिन्न पीठहरू उत्पत्ति भए, पशुपतिनाथको गुहेश्वरी लगायत विभिन्न शक्तिपीठहरू, अनि पार्वतीको रूपमा जन्मिएकी माताले भगवान शिवजीलाई पाउन फेरि कस्तो भयङ्कर तपस्या गर्नु परेको थियो। यी सबै कुराहरू अत्यन्तै रहस्यमय शक्तिपीठहरूको उत्पत्ति, पार्वतीको तपस्याको कथा भोलिको आठौँ दिनको श्रृङ्खलामा रुद्र संहिताको पार्वती खण्ड अन्तर्गत हामीले श्रवण गर्नेछौँ। भोलिको कथा सुनेपछि हजुरहरूलाई हाम्रो नेपालका शक्तिपीठहरूको यथार्थ ज्ञान हुनेछ। त्यसैले भोलि पनि ठिकै यही समयमा ओम टिभी नेपालमा अनिवार्य जोडिनुहोला। सब्सक्राइब गर्नुभएको छैन भने गरिराख्नुहोला। यी ज्ञानको प्रचार हजुरहरूले गरिदिनुहोला, किनभने ज्ञान बाँडे पुण्य मिल्छ, सबैलाई पुण्य मिल्दै जाओस्। आजको भागबाट म टिकाराम पौडेल आज्ञा चाहन्छु। जय जय श्री हरि, जय श्री पशु।